भइयो जातैले मार्छ कि क्या हो मातैले, किराती भइयो जातैले मार्छ कि क्या हो मातैले। नखाऊ भन्छु तिन पाने भइगएछु म त ऋण फिने, ऋण फिने लो लो ऋण फिने, ऋण फिने लो लो ऋण फिने।
को छ यहाँ पक्रिने मान्छे?
ए दादा
अहिले आएर सेकाइ
फेरि पनि झन्नै झन्नै बिर्सेछु। हिजो अस्ति ऊ त्यो माथिल्लो घरमा छेवर थियो हाम्रो नानाको छोराको भान्जाको, आज पनि झन्नै बिर्सिसकेको रहेछु।
सेकाइ हुन्छ है,
ए के भन्यो दादा प्लिज।
सेकाइ हुन्छ है। यस्तो त
अनि यहाँ हाम्रो भोलिको कार्यक्रम छ, हाम्रो रिदमको छेवर छ भोलि, आज त्यसको तयारी भइरहेछ। च्याट्ट ल धमाधम तयारी भइरहेछ।
म त बिर्सेको पो। पर बिना चिसो लगेर पर त्यो मासु काट्नेलाई बाँडिदिए
सेकाइ भेट्छस् तँहरूले आज मेरो।
चिसो।
ल मैले युट्युबमा भिडियो नगरेको धेरै भइसकेको थियो, अब यो चाहिँ मैले युट्युबमा हाल्ने भयो है साथीहरू।
चिसो कहाँ छ काली खोल्नु?
आज सुरुवात भयो, अब भोलिको पनि सकेसम्म भयो भने म भिडियो बनाउने प्रयास गर्छु।
लु लु जाऊ त्यहाँ। उयो अलिकति एक बोतल एक सेर रक्सी पनि खाने भन्दै थियो, एक गिलास।
युनिसा सक्नेत होइन हौ, सक्नेत, युनिसा सक्नेत तयारी भइरहेछ है। अनि यो डेकोरेसन पनि च्याट्टा पारेर जो जो यो तलदेखि ल्याउनु भएको यहाँको हो त, यहाँको होइन नि अन्त टक्क देखिसकेँ च्याट्टा पारेर। ल यहाँ होइन त भोलि चट्टै ल ल ल ल ल ल ल अब मासु काटेकोतिर छिर्छु ल म, कहाँदेखि उता हो
मासु उता पर, यता तलदेखि जान्नु, उता पर निक्लिने बाटो छ।
मासु काटिरहेको छ टोलीहरू, चट्ट त्यता भिडियो गर्नु जानु पऱ्यो।
आइसिआर ब्लक
ल चडक्क पारेर यता चाहिँ मासु काट्ने
ऊ त डिलर हो नि त दाजु, सानो सानो नै।
काम भइरहेछ। ल यस्तो तयारी भइरहेछ। आज 21 गते भोलिको प्रोग्राम छ यहाँ हाम्रो रिदमको कपाल काट्ने कार्यक्रम छ।
हजुर
ए सागर दादा पनि हो। आजको भिडियो अब खासै धेरै बन्दैन, किनभने यो अब अगाडिदेखि म भइन, जस्ट अहिले आइपुगेको, अलिअलि भिडियो बनाउँछु, अनि भयो भने भोलि पनि भिडियो बनाउँछु। ल मासाले के भन्नु होला, फेरि फेरि कर गरेर दिनुहुन्छ कि भनेर एकचोटि भयो भनेको त फर्का बोलाउनु भयो।
अन्त बर्बाद भइहाल्यो।
यस्तो कसरी हुन्छ अनि?
अँ
त्यो के छ त्यसलाई 3-4 टुक्रा बनाएर बाँडेर काटौँ। हजुर।
यो चाहिँ तिन पाने हो,
बदल सरेको, बदलबाट झरेको तिन पल्ट चडक्कको, तर मुखमा चक्लेट छ यार।
स्पेसली भ्लगर इन्द्र दाईको लागि।
ल मासु काट्ने काम सकिहाल्यो।
मासु एउटाले बोक न हौ।
ओ ऊ मासु ए ल गणेश दादाको राम्रो छ है।
छिटो जाऊ न भनेको।
के दादा के को लागि यो?
यो आन्द्रा भुँडी उसिन्ने होइन, प्लस यसमा अब सब्जी फेरि दादाको हातको अब तिमीहरूलाई थाहा छ।
दादाको हो। ल दादाको हातको अलिक थोर थोरैमा त खाएको कि धेरैको नि त चाख्छु नि दादाको कस्तो हुँदो रहेछ।
फेरि सब्जी त्यो अरे राम्रै जान्छ त्यसको।
ल यता चाहिँ चट्ट यता बसेर खाने ठाउँ यस्तो छ है। ल के छ भाइहरू?
टेनको मान्छे टेन।
टेन के छ भने खबर भनेको?
राम्रो छ, राम्रो छ।
नेपाली बोल्नु आउँछ?
नेपाली बुझ्दैन।
बुझ्दैन? के छ खबर, क्या हाल है?
राम्रो
ल यस्तो छ, यहाँ चाहिँ चट्ट बसेर खाने ठाउँ भइहाल्यो है। ए
आइसिआर दादा हेन्सम हुनुहुन्छ कि छैन? मामा
के अरे?
हेन्सम हुनुहुन्छ कि छैन भन त। आइसिआर दादा होइन मामा भन्नुहुन्छ। हुनुहुन्न अरे, देख्नुभयो तपाईँ हेन्सम हुनुहुन्छ अरे।
अनि सकियो नि।
उता फर्केर हेलो भनिदेऊ क्यामेरामा।
यो प्याज एक बोरा लिएको यता
ओ हेर भ्लग क्यामेरामा हेलो गरिदेऊ त छिटो।
सबै गर्दा हुन्छ होला नि, भोलि पुगेन भने फेरि।
हजुर नाना, ए नाना हजुर भन्नु न नाना प्लिज, के भन्नु आँट्नुभयो? वा भोलि हामीले खानु पर्ने नि त यो।
अनि गर्ने पनि हामी नै हो नि त।
वाउ खानु पर्ने पनि हामीलाई नै।
ठुली कतिखेर आइपुग्नु भएको?
अघि आएको चाहिँ
आफै सब माग्छ चाहिँ?
माछा भोलि आउनुहुन्छ
ए दिर टपानिनु गाडी।
ल यस्तो छ
गाडीमा। नानी साथी कोसँग आउनुभयो तपाईँ?
यो चटनीको लागि। ए चटनीको लागि मात्रै, प्याज त जेको लागि पनि हुन्छ। ल यहाँ चाहिँ चट्ट डेकोरेसनको के छ नाति? म पनि साह्रै ठुलो मान्छे हो, यो यस्ता यस्ता नातिहरू छ यार। ठिक छ, यो अलिकति मात्रै बनाएको थिएँ, अहिले त यस्तो भइसकेको छ त। फोटो चाहिँ फेरि आइसिआरले खिचेको है।
ओइ दिदी, अनि माथि हेर्न, मान्छेलाई थप्नु पनि पर्छ के।
ओ यो साथीको पो है भोलि।
म काटिदिन्छु ल भोलि।
ल साथीहरू, यो चाहिँ भोलिको प्रोग्रामको लागि काम बाँडफाँड गर्ने काम हाम्रो नोछुङ बिजुवा ठुलो मान्छेदेखि हुँदैछ। भोलिको प्रोग्राममा सम्पूर्ण कसको जिम्मामा के के काम पर्छ भनेर यहाँ बाँडफाँड हुन्छ। सुरुकै दिन बेलुका नै त्यही काम भइरहेको छ।
मिलेर गर न। अनि अर्दलीमा दिल्ली राई, पूर्ण राई, जेबी राई, गणेश श्रेष्ठ, अनि कान्छा पुसे भनेको खोल्टारको हाम्रो बबिता दिदीको बुवा मनोज बुवा राई, ए मनोज कुमार राई, विकेन्द्र राई।
ठिक छ ठिक छ ठिक छ।
अनि भान्सा हेर्ने लङ्का राई, मानबहादुर लिम्बू, कुमार सिंह राई अनि जितबहादुर राई। अनि साउन्ड सिस्टममा आसान तामाङ र हाम्रो बबिन साइबा। अनि लेखान दासमा सार्के राई, अनि काजीमान, अनि आइसिआर भ्लग हाम्रो त इन्द्र राई। अनि सगुनमा हुनुहुन्छ खगेश्वरी राई, अनि इन्दिरा राई, अनि अभि कुमारी शेर्मा, सोमा तामाङ, विमला राई, आसेमा देमा, लीला राई, भीमकुमारी राई, ममिता राई, निसु राई। अनि खानेपानीको व्यवस्थामा हर्क सिंहचौरी।
कता हुनुहुन्छ? ए सुन्दै हुनुहुन्छ
अनि अन्य सहयोगीहरू चाहिँ अनि सोमनाथ विक, सुरेन राई, अनि भूपेश धमाला, शम्भु राई, सुदीप राई आदि इत्यादि।
सबै नाम छुटेकोहरू।
अब छुट्यो भने नरिसाउनु होला होइन। अब यति चाहिँ लेख्यो।
अनि एउटा अनुरोध, भोलि चाहिँ बिहानै 4 बजी नै आएर कुखुरा बनाउनु पर्ने छ है।
अरे हाम्रो यहाँ 3 बजी आउँछौँ हामी, के को 4 बजी,
हँसाइ त खतरा छ। देखा मासु पिस बनाउनु पर्ने रोस्टको लागि बिहानै है।
3 बजी 4 बजी 3 बजी सबै भेला भएको राम्रो।
आएर पानी तताएर काटकुट गर्नुपर्ने उयो गरेर कुखुरा।
हामीले 300 किलो मासु बनाउनु पर्ने अरे ब्रोइलर कुखुराको। सबैजना साथीहरू, युवा साथीहरू चाहिँ यहाँ आएर उपस्थित भइदिनु होला भोलिको दिन।
बिहानै 4 बजे। ल
बुढो मान्छेहरूलाई मात्रै दिने हो क्या यो भनेको।
कहाँ यो लिएर उता
ल हानु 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 अङ्कल। ल यो त बुढो मान्छेले मात्रै खाने पो हो त हौ।
ला यिनीहरू पनि बुढी अरे नि त।
यिनीहरूले पो खाइलग्यो।
के हुन्छ अनि? खानु हुँदैन।
ठुलो मान्छेले पो खानु त यो त।
तपाईँहरूले खानु हुँदैन, उफ्रिन्छ अनि खान्छ त अनि।
लु लु लु, हामीले त खानै पो पाएन।
अघि दिनु खोज्दा चाहिँ नखाने अरे।
काम भनेको टस बालेर मर्ने डोरी तान्दा हैरान किला ठोकेर हो कि न?
ल good morning, good morning, good morning. थाहा पाउनु पऱ्यो नि अनि मेरो जहिले साइलेन्ट हुन्छ।
कति बजी गरेर रहेछ?
4:47 होला।
4:47। यहाँ आएर हामीले आधी सड्काइसक्दा फोन गरेको, लिएर उठेकै छैन जस्तो लाग्ने थियो।
ल गुड मर्निङ, गुड मर्निङ। एकदम तयारी, तीव्र गतिमा तयारी भइरहेको छ। Good morning, good morning, good morning साथीहरू।
ब्रोइलर कति
हिजो अलिकति भिडियो बनाएको थिएँ, आज चाहिँ हाम्रो जोजोको छोराको छेवर। अनि हिजो भिडियोको सुरुवात गरेको थिएँ मैले, दुई चार मिनटको भिडियो हिजो बनाएँ होला। अनि आज गुड मर्निङ भइसकेको छ, बिहान भइसकेको छ, अब आजको सुरुवात भइसकेको छ।
बनाउने जिम्मा त मलाई दिएको थिएन मैले।
म यो छेवर घरमा आइसकेको छु चट्ट पारेर। अघि चाहिँ गीत बजेर अलिक डिस्टर्ब भइरहेको थियो, जस्ट अहिले गीत बन्द भएको छ। कसम लङ्का त त्यहाँ बसेको चाहिँ अति नै खतरा लाग्यो मलाई। यसो सम्झेको कि चाह्यो भने त अनि कति लुगाउँछ लुगाउँछ। यो त जहाँ पनि है साथी हो, यो टेन्टवालाहरूले अथवा त्यो जुन खानेकुरा बनाउने मान्छेहरूले केयर गरिएन भने सामान कति लुगाउँछ, मासु मात्रै कति लुगाउँछ होला होइन भन्ने कुरा हो होइन। त्यो तिम्रो चाहिँ के अरे त्यो
के
मसलावाला हो, 18.5 वाला।
ए यतिलाई पर्दो रहेछ 1800 2000 पर्दो रहेछ। त्यो नाम पनि फेरि जिन्दगी नसुने कि। अनि तिनीहरू एक चम्ची दुई चम्ची मात्रै हान्ने भने त नि काम गर्दैन नि।
सेक्रेटरी चाहिँ कता छ? सेक्रेटरी देखाइदियो सेक्रेटरीलाई टानेर किन हुनु। हाम्रो सेक्रेटरी त्यहाँ के के दिनुपर्ने, तर कालो देखियो, कालो देखिरहेछ।
ठिक छ आइडिया।
यो त तिनै ठिक लाग्यो। ल यता चाहिँ गणेश दाई के भन्दैछ अरे यो?
एकदम यो क्रोकोडाइलको भित्रासहरू, डायमन्डहरू
यस्तो यस्तो तरिकाले तयारी हुँदैछ।
चट्टसँगले।
चट्ट हो।
यसले काम गरेर ठिक छ। ओ कुङबा, यहाँ एउटा एक पोका
यसरी तयार हुँदैछ। यो चाहिँ सुँगुरको। अनि हाम्रो दाजु चाहिँ के अर्दली हो?
अर्दलीमा अर्दली त उहाँको
हेट नगर्न। एउटा काखाङ माङ मलो
को कहाँ होला नि बनाएर
फोन भनेन अनि माङ भनेन अनि। ठिक छ दादा?
तपाईँलाई त यस्तै त, तपाईँलाई त त्यस्तै त लाग्छ त, जहिले जिस्काएको अरे। म किन
तिमीले खाएको देखिन्छौ,
अझै
खुट्टा पनि अब यो अहिले त गाँठो होला नि।
म त सिक्ने मान्छे हो।
यिनीहरूले बुफे धोइसक्यो।
सरको
ल आ ल मा
त्यो खान्छहरूलाई चाहिँ के बनाउनु हो?
होइन साँच्चै कस्तो दामी भयो यार।
दामी बसेछ यार।
कसो यो चाहिँ सार्केलाई साँच्चै दिनुपर्छ है।
तर भरे झिक्दै जाँदा पो भरे खाला खुलुक बोकिगयो भने त नि हलाउनु भएन नि त।
अब यो एउटा चाहिँ सेकिहाल्नु पर्यो। दामी गर्यो यार मासाले,
हात पनि मिलाउँदैन यार। ओइ हात मिलाउँदैन डेली।
दामी भयो। पहिलो तपाईँहरू, दोस्रो हामी भएछौँ नि। ल हात हाल्यो अङ्कल हामीले त।
ठिक हो। दाल कसो छ?
स्पेसल मान्छेहरू खटाउनु पर्यो नि यहाँ त दिनमा।
बस्दा यसो पाला पुस्ता गरिरहँदाखेरि माया
हेरिराख, सिकिराख, जानिराख।
तपाईँहरूको नाति पनि हाम्रो हृदयको फल हो।
बस्नु दिदी।
जन्म भयो। अहिले कति वर्ष भयो? 5 वर्ष, 6 वर्ष पुग्यो भनौँ, अब 6 लाग्यो। त्यसो हुँदाखेरि अनि रिदम खोइ हाँसेको यो साथीहरू न
यसलाई के पुगेन फेरि?
होइन, लुगा लगाएपछि यस्तो हुँदो रहेछ।
लिनु गएको होइन नानी भन्न आमाले नौ
हाम्रो रिदमको छेवर आज। सो यो अब टिका टालो लाउने कार्यक्रम सुरु हुन लागेको छ। सुरुमा चाहिँ आमा र बुवाले टिका लगाइदिनुपर्छ अरे होइन त कोकु?
हातमा नलगा न भनेको। आमा बुवा
यो कसको पैसा यहाँ छोडिरहेको फेरि?
ल सुरुवात गरिहालौँ त।
होइन, अब आएको छैन, एकजना नानी आइपुग्यो।
ए हो, अनि के साह्रो ढिलो गरेको अनि?
भैँसीको हो। खाएकै छैन मान्छेले, कसरी सिद्धियो? मैले भनेको होइन, तपाईँहरू झन् म्यानेज गर्नु। भैँसीले खाने भैँसीलाई मात्रै दिनु भनेको गर्नु पऱ्यो होइन, पसाउनु पऱ्यो।
ल
यसो चढाउनु पनि है,
कसरी त्यो गरेर कसरी गर्ने
यसो एउटा पातमा चढाउनु पर्यो
हुन्छ हौ।
यता उता उँभो उँधो सबै सम्झेर नलागोस् त्यो पनि।
त्यो सिमे भुमे नलागोस्, त्यही त होला नि, अब त्यही भन्नु खोजेको कलार त्यसरी त होला नि।
सिमे भुमे के नलागोस्।
रिदम यहाँ हेर्नु त, यता
ल
रिदमको ह्याप्पी बर्थडे आउँदैछ है छोरो,
हेर्नु छोरा।
रिदमको आज ह्यान्डसम हुने दिन। अनि हाम्रो आपा र आमाले जो जसले टक्क टिका लाएर सुरुवात गर्नुहुन्छ है।
आउनु यता छोरो।
एकचोटि मात्रै भयो है, एकचोटि मात्रै भयो, दुईचोटि लु भयो,
मैले पनि दुईचोटि ल, दुईचोटि
अब टिका लु त, लु सुरु गरौँ त।
लु लगाइदेऊ।
चारवटा
दुईजनाले पो त एकैचोटि।
ए ल ल ल ल ल
त्यो उसले जोड्छ है लुगा उयो अगरबत्तीले।
जोड्दा के नहान्नु हुँदो रहेछ भनेर के लास्टमा चाहिँ।
ल ल ल सकियो।
पहिलोचोटि हो नि त।
ल थोरै थोरै ट्याक्क राखिदिनु, भरे अरूले पनि लाउँदैन, भरे धेरै हुन्छ।
यता हेर भाइ, यता रिदम
सिधा टाउको बनाऊ रिदम,
त्यो अलि
त्यो
एकैचोटि
सार्नु पर्ने जस्तो भयो कि।
थोरै सार्नु पर्ने भयो कि?
एकैचोटि।
तल सरेछ नि।
हुन्छ, के पनि हुँदैन। अब त्यो भरे फोटो खिच्ने बेलामा चाहिँ त्यो फेटा चाहिँ बनाइदिनु भयो है।
भाइ यता उयो नगर न हौ। ल फेरि एकचोटि
ल है ओडा माथिलुङ पाचिलुङ डाङ्का बुढा बाह्र हिदालो।
ल
यो धेरै पो हुन्छ
सय ले सय भन्ने जस्तो।
म त हल्लेकै छुइनँ,
कस्तो अरे नाना?
म त हल्लेकै छुइनँ अरे क्या।
के अरे
ठिक छ नि।
ठिक छ नि।
भाइलाई।
लागि बसिरहेको अरे मेरो छोरो।
ल यति गरेँ मैले मेरो ड्युटी आजको। भान्जा के हामी ठिक छौँ होइन? बुबु महँगो चस्मा लाउँदा कस्तो देखिँदो रहेछ, सस्तो चस्मा लाउँदा कस्तो रहेछ, कस्तो लाग्यो त तिम्रो?
यो पनि ए प्लसै हो नि।
भाइ मेरो पनि लेखौँ न त।
के हुँदो रहेछ त यो? के फरक अब होइन यसमा र यसमा?
सरी है सर। आनङ ढुङ्याङमा वाचुम ढुङ्गेन नि।
दिच्छे अलि नु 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 नु
थाम खड्कामा सानो नानी बस्यो नि जहाज। हो थाम खड्कामा सानो नानी बस्यो नि जहाज। राम्री मान्छे भेटियो लो आज। राम्री मान्छे भेटियो लो आज।
मास्क लाउने हो, ठिक छ।
अनि अघि हेरेर राम्रो देख्छ।
मास्क
यत्रो मेकअप गरेको अर्थ यहाँ हेर्नु यता, यहाँ आउनु न, यहाँ आउनु न एउटा।
नबोल। आमामा भान्जी राम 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 राम। को
एनपिएलमा थाहा होला नि,
को
एनपिएलमा
बस्नु पर्यो।
कतिखेर आउनु?
आया कतिखेर? बिहानै आएको नि। को को आएको? उहाँहरूसँग? उहाँहरूलाई त चिन्नु नि।
मेरो माउलीहरू हुनुहुन्छ, चिन्नु हुँदैन तपाईँ। मेरो छ्यामा, मेरो दिदी।
उहाँको नाम चाहिँ? दिदी कसो छोरी?
हजुर, साइला मामा।
साइला मामा। ए के नाम हो? अनुष्का। ए राम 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 राम। भात पनि थोरै मात्रै खाँदा छैन हाम्रो सोनीले।
माया पाउने भो आशै नगर, माया पाउने भो आशै
हामीले चाहिँ मास्क किन नलगाएको भने नि, यत्रो नयाँ साडी किनेको छौँ, नयाँ सबै नयाँ चिज छ, मेकअप गरेको छौँ, अनि त मास्क लगाएपछि के अर्थ?
राम
कसलाई देखाउनु हामीले भन्नु त? देखाउनुकै लागि लगाएको, कसलाई देखाउनु? अर्थै रहँदैन, अर्थविहीन हुन्छ।
तिमीहरूलाई कसले हेर्छ यहाँ?
कसले हेर्छ? कतिले हेर्छ हेर्छ नि, कतिले हेर्छ हेर्छ नि।
कसले हेर्छ तिमीहरूलाई यहाँ? कसले हेर्छ? यो उनीहरूले ठिक गर्यो है मास्क लगाएर।
खोइ छोरा, नयाँ नयाँ साडी किनेको, यहाँ स्टिकर पनि छ यता।
नयाँ साडी खै कहाँ छ नयाँ साडीको स्टिकर? वाह,
मजाले च्यातेन कि, मजाले च्यातेन। नयाँ चुरा, नयाँ गहना, नयाँ मेकअपको सामान सबै किनेको।
त्यो चाहिँ के हो?
हजुर, यो यसले यस्तो साडीमा लगाउनु सेट भन्छ।
ल ल ल,
खाली छ त पल,
ए ल नाना, ल ल ल ल,
ओ उसको दिदी भएर पनि खिचाउँदैन।
आया
पल्लो छेउमा छ, अनि यहाँ छ एउटा टेबल।
फेरि के भन्नु नाना?
आफ्नो आफ्नो भाइ चाहिँ पुरै के भन्छ युट्युबर, दिदीकै फोटो नखिच्ने त्यस्तो पनि हुन्छ भाइ।
हाई
मिसहरू आउनु भयो रहेछ।
ल है ल है, welcome
ल ओ खेमडी यता यहाँ छिर्नु न तपाईँहरू, उहाँहरूको ग्रुपलाई।
नमस्कार मिस।
दाजु, धेरै पछि भेट भयो हाम्रो।
नमस्कार मिस।
तपाईँको कहिले काहीँ हेर्छु क्या भिडियोहरू।
हो, जहिले चाहिँ हेर्नु पर्यो अब, कहिले काहीँ भन्दा पनि। होइन दाजु, हाम्रो परिचय भएको छैन के?
म तपाईँलाई चिन्दिनँ।
उहाँलाई चिनिन नि। ओइ जाउँ ल, लिउँ ल।
ल ल ल ल।
भान्जी के छ हौ?
केही छ मामा? तपाईँको भ्लग अझै कन्टिन्यू भइरहेछ, अब रातिसम्म हुन्छ भ्लग?
अनि
ए हस् हस् हस्।
नानाको साह्रै गुनासो छ हौ।
मलाई त यस्तो आफ्नो भाइ युट्युबर फेरि क्यामेरा चाहिँ यस्तो राम्रो छ, दिदीको एउटै फोटो नखिच्ने।
आया
अलि सबै हान्नु।
ल, अब लगभग रात पनि पर्यो, के भन्ने, सकिएको त होला नि। ए भाउजूलाई पनि निकाल्नु पाएँ है।